तपाईहरुको विचारमा स्वर्ग कस्तो छ होला? तर मलाई लाग्छ शान्त हिमाल, चिसो हावा र प्रकृतिको सुन्दरता सायद स्वर्ग पनि यस्तै होला भन्ने महसुस हुन्छ। यदि स्वर्ग पृथ्वीमै कतै छ भने सायद यस्तै हिमालको काखमा लुकेको हुनुपर्छ। त्यसैले आज हामी लाग्दैछौँ जुम्लाको स्वर्ग आकाशे तालतर्फ।
फाइनली हामी चाहिँ यहाँ आकाशे लेकमा पुग्यो। तर आकाशे लेक त साँच्चै आकाशमै भयो जस्तै भयो कि, अति नै चढ्नुपर्ने, धेरै माथि उकालो लाग्नुपर्ने। त्यहाँबाट चाहिँ जस उकालो कटिसकेपछि चाहिँ यहाँ अहिले चाहिँ पुरा हिउँ परेको रहेछ कि। त्यही भएर चाहिँ यहाँको भ्यू नै अर्कै देखिरहेको छ कि, नर्मल अरू मान्छेले देखिने भ्यूभन्दा हामीले अहिले छुट्टै नै देखिरहेको छौँ। माथि बजारबाट हिँडेको लगभग 5 मिनटको अन्तरालमा हाम्रो गाडी यहाँ यसरी एक्सिलेटर तार चुटेको। के भएको? के भएको? बनाउन सकिन्छ आफै होइन?
तार लिएर आउँछ, म खोलेर रेडी बनाउँछु, लिएर आएर भ्याट्ट फिट
ए हो, लिएर आउनुपर्ने हो। ल ठिक छ। अब यहाँ हामीले कति रेस्ट गर्छौँ, कति मिनट लाग्ला?
कहाँ जानु?
होइन, अब यहाँ कुर्नुपर्ने कि
आफै नआउनु।
हाफ एन आवर, आधी एक घन्टा जेस कुर्नुपर्ने हुन्छ। के छ सर यस्तो?
के भन्दाखेरि एक्सिलेटर छुट्टी कतिखेर जाने, कतिखेर जाने थाहा नै।
गरेर लिएर आउँदै हामी तल यो के भन्छ भने पुल छ नि।
ल केटा यहाँ यस्तो यहाँ सेन्टी मुडमा बसिरहेको छन् सबैजना बिचरा। अनि हाम्रो यात्रा चाहिँ अघि 5 बजीतिर हामी जुम्ला बजारबाट सुरु भइसकेको थियो। तर हाम्रो यहाँ गाडी बिग्रिन पुग्यो कि एक्कासी, यहाँ क्लच के अरे एक्सिलेटर तार चाहिँ चुटिन पुग्यो। त्यही भएर चाहिँ यहाँ गाडी मर्मत कार्य चाहिँ भइरहेछ। पछाडि केटाहरू बसिरहेछन्। ढिला भइसक्यो जसरी भए पनि अब बिस्तारै बिस्तारै पुगिन्छ। अनि आजको हाम्रो बसाइ चाहिँ चोत्रासम्म हुन्छ।
त्यही आमा त।
तपाईँ चाहिँ यहाँ गाडी बिग्रेर यहाँ केटा यहाँ क्यारम खेल्दैछन् मजाले।
एक त बजारबाटै हामी ढिला हिँडेका थियौँ अनि त्यही भएर हामी चोत्रा पुग्दा पुग्दा पुरै अँध्यारो भइसकेको थियो।
फुल्दो रहेछन् रे ल ल ल, झन् झन् बढ्यो तिर्सना स ल ल ल ल। लगाइ चाहिँ अहिले चाहिँ ठ्याक्कै यहाँ 11 बजिरहेछ लगभग। अझै हामी यहाँ बाहिर बसिरहेछौँ यत्तिकै। यहाँ भूपाल र यहाँ हाम्रो उज्जवल भाइ, हाम्रो प्रवीण भाइ चाहिँ उता के गर्दैछ है, गफसफ गर्दैछ। अरू केटाहरू चाहिँ भित्रभित्र बसिरहेछन् गफसफ गर्दै। अब एकछिनमा खाना खाइन्छ अनि त्यो गाइस सिधै गएर भोलि बिहान भेटिन्छ। के कसो हो है?
भोलि भेट्नुपर्छ, रमाइलो छ बाटो।
ल सही हो। आएको जस्तो त जाडो चाहिँ जाडै छ है, जाडो चाहिँ जाडो छ आज। अहिले चाहिँ लगभग बिहानको 7 बजिसकेको छ। अनि हामी चाहिँ यहाँ हिजो बेलुका लगभग 6-7 बेलुकाको 8 बजीतिर हामी यहाँ पुगेको थियौँ। हिजो उता हिँड्दाखेरि अलिक ढिलै हिँड्यौँ। अनि हिजो यता हामी यहाँ पासाङ होटलमा बस्यौँ। अनि विशाल आइज। अनि
Morning.
Good morning, good morning.
Morning bro.
अनि के कसो भइरहेको छ हिजो सुताइ?
ए दामी भयो नि यार, बब्बाल भयो।
दामी भयो हो, जस रमाइलो भयो हिजो चाहिँ। अनि अब यहाँदेखि चाहिँ हामी लगभग 5 घन्टा जति हिँडेर के अरे गाडीमा 3 घन्टा, गाडीमा 2 घन्टा, अनि हिँडेर चाहिँ लगभग 3 घन्टा, टोटल 5 घन्टा चाहिँ हामी स्काइलेकमा पुग्छौँ भन्ने छौँ।
माथि
के अरे अब हेरौँ के कसो हुन्छ। गाडी कस्तो ठिक छ, के गर्नुपर्ने छैन?
गाडी त राक्षस गाडी हो यार, तान्छ यसले त।
गाडी चाहिँ हाम्रो बवाल छ कि। लगाइ चाहिँ अब चाहिँ यहाँबाट हामी सिधै माथि स्काईको लेकको लागि जान्छौँ। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो कपिल भाइ, क्यामराम्यान, ब्याक the camera. अब यहाँ भइरहेछ है काम। के गर्नु भाइ? आमा, के भयो?
ओके गाइज, अहिले चाहिँ हामी लगभग यहाँदेखि माथिसम्म चाहिँ खास त्यो जाँदो रहेछ, गाडी चाहिँ जाँदो रहेछ, तर उता रुख ढलेको हुनाले यहाँ लगभग पहिरो जस्तै आएको हुनाले हामी माथि जान सकेनौँ। हामीभन्दा अगाडि जाने गाडी पनि यहीँ बसिरहेछ है, ठ्याक यहाँ रोकिरहेको छ। अनि उता चाहिँ रुख ढलेको रहेछ, अनि त्यही भएर हामी अगाडि जान पाएनौँ है। हामी अब गाडी यहीँ छोड्छौँ, यहाँबाट हिँड्छौँ है। हामी चाहिँ अघि गाडी बिग्रेको ठाउँबाट चाहिँ हल्का माथि आइसकेको यहाँ बोट सोट रहेछ पछाडितिर, यहाँ मान्छे बस्दै रहेछन्, उता बर्खामा बस्छन् होला। अब त हिउँद लाग्न सुरु भइसक्यो, अब अझै पनि हिँड्नुपर्छ होला। अब जहाँसम्म रोड खनेको छ त्यो ठाउँसम्म चाहिँ हामी पुगिसकेको छौँ है। हामीभन्दा अगाडि कुनै कुनै ग्रुपबाट यहाँ बाइकमा गएको थिएँ, तिनीहरूको बाइक चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यदि तपाईँहरू स्काई लेक एउटा राम्रो मौसममा, खुलेको मौसममा आउन सक्नुहुन्छ भने चाहिँ तपाईँलाई स्काई लेक पुग्नै गाह्रो हुन्छ क्या, किनभने बाटोमा यस्तो खतरा खतरा भ्यूहरू देखिन्छ, यस्तो खतरा खतरा सिनहरू देखिन्छ है। जता बस्यो नि त्यतै बसेर फोटो खिचौँ खिचौँ जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ यहाँदेखि माथितिर अब पानी पाउँदैन भन्दैछ। यहाँदेखि हामी जानुपर्ने चाहिँ यहाँ उता चाहिँ दुधकुण्ड रहेछ, दुधकुण्ड ताल चाहिँ यता रहेछ। अनि स्काई लेक चाहिँ यसको ठ्याक्क यसको पछाडि रहेछ क्या। हामी यहाँबाट चढेर अनि उताबाट फेरि यता जानुपर्ने रहेछ। त्यहाँ गएर लगभग हामी पछि फर्किँदाखेरि चाहिँ यो बाटो हुँदै दुधकुण्ड हुँदै सायद यही बाटो फर्किन्छ होला। Let's see, हेरौँ है। अहिले ट्याक्कै यहाँ खाजा खाइरहेको अवस्था छ है सबैजना। तलबाट हल्का फुल्का रोटी सोटी ल्याएर आएको थियौँ, जे खाइरहेको छ। कस्तो छ? मिठो भइरहेछ?
पानी नगरेर दोस्त यार, पानी नगरेर लास्ट तनाव।
गाह्रो छ है। के गाई चाहिँ हामी चाहिँ लगभग अघि खाजा खाएको ठाउँबाट हल्का माथि आइसकेको छौँ। अनि त्यहाँदेखि अहिले दुईवटा बाटो जस्तै रहेछ कि, एउटा सर्टकट मात्र यो दुधकुण्ड जाने बाटो र सर्टकट, अनि यहाँदेखि स्काई लेक जाने बाटो भन्दैछ। तै पनि कन्फ्युजमै छौँ है अहिले पनि, हेर भने भाइहरूले त्यही भन्दैछ। अनि यहाँ आउनु पऱ्यो भने इफ तपाईँहरूले टेन्ट सेन्ट ल्याउनु भएको छैन भने पनि केही खासै फरक पर्दैन। जे स्लिपिङ ब्याग म्याटिसहरू जस नाइट स्टे गर्ने गरेर आउनुहुन्छ भने चाहिँ जस टेन्ट नल्याउँदा पनि हुन्छ, इफ छैन भने चाहिँ। अब भयो भने त टेन्ट ल्याउँदा पनि ठिक हुन्छ। अनि यहाँ किनकि यहाँ गुफाहरू टन्नै छ क्या, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यहाँ गुफा छ, यहाँ बस्न लायकै छ है। यो हेरौँ न है नजिकै के कसो रहेछ। सायद यहाँ पहिला चाहिँ तिनीहरू बस्छ होला के अरे। ए हेर्नु न यस्तो बवाल रहेछ यहाँ गुफा चाहिँ। यहाँ मजाले यहाँ पानी पनि आउँदैन, यहाँ सुत्नलाई पनि सही छ, खाना पकाएर खानलाई। जस यहाँ अब यहाँबाट चाहिँ लगभग नजिकै छ भनौँ न, हामी माथि ताल साल घुमेर तल फर्किन सक्छौँ कि आनन्दले। यहाँ चाहिँ बस्न सकिन्छ जस टेन्ट नभए पनि, तर ओढ्ने कुराहरू चाहिँ हुनु पऱ्यो है राम्रो। यहाँबाट यस्तै छ, यो बाटो जाऊँ भनेपछि चाहिँ लगभग बाटो चाहिँ बनेको जस्तै छ है। हामी चाहिँ अघि त्यो ओढार छ नि उता, त्यो ओढारबाट यता होला जस्तो लागिरहेको थियो, यो बाटै बाटो होला जस्तो लागिरहेको थियो कि मेन चाहिँ, तर त्यस्तो होइन रहेछ है। बाटो चाहिँ लगभग त्यहाँबाट सिधा माथि चढ्नुपर्ने रहेछ। त्यहाँबाट सिधा माथि चढेर यहाँबाट सिधा यो भित्र रहेछ क्या मजाले आकाशे ताल चाहिँ। तर अघि एकचोटि झुकेको थियौँ है यता होला सोचेर, तर यो जाने बाटो चाहिँ कता रहेछ कमेन्ट डाउन गाई चाहिँ कता रहेछ। मेरो विचारमा यो हाम्रो यहीँ गाउँकै कुनै यहाँ तीर्थस्थलहरू केही छ कि जस्तो लागिरहेको छ है। त्यही भएर यहाँ पुरा झन्डाहरू हुन्छ नि त, झन्डाहरू राखिरहेको छ, बाटो पनि बनाइरहेको छ है। नत्र यस्तो ठाउँमा नर्मल बाटो त छैन, त्यहाँ पुरा ढुङ्गा बिछाएर जस राम्रै खर्च गरेर बनाएको छ कि। कहाँ पो हो त्यो ठाउँ जानलाई रहेछ। हामी पछि भयो भने त्यता जान्छौँ, अब भएन भने हेर्दै गएर पछिको कुरा के कसो हुन्छ है थाहा पनि हुँदैन। अहिले चाहिँ केटाहरू कोही तल चाहिँ देखाइदिन्छु जुम गरेर, यता छन् कोही केटाहरू अनि कोही केटा खरेको त यता यता यहाँ मुनितिर देखिरहेको छ, यहाँ मुनितिर आउँदैछन्, आधी केटाहरू अगाडि गइसकेको छ। लगायत हामी यहाँ सुनिल दोस्तले चाहिँ के खाइरहेको जस्तो हँ, ठाडो भन्छ है हाम्रो यो भाषालाई, स्थानीय भाषामा यसलाई बरफ होइन, यो ठाडो जस्तै चुटालेर ओइ फ्यात्त निस्किदिरहेको यस्तो बल निक्लेको छ। सही हो। तर रुगा लाग्छ होला यो खायो भने। उता बस्नु जाडो भयो। यहाँ चाहिँ टन्नै छ यस्तो झुन्डिएको है। के गाई चाहिँ यहाँ टोपी लगाएर यहाँ कपाल चाहिँ पुरा डेड लक भइसकेको छ कपाल चाहिँ। अब हामी चाहिँ यहाँबाट हिँडिरहेछौँ, उकालो चढेको चढेछौँ, खै आकाशे ताल त पुरा आकाशमै छ जस्तो छ कि, पुग्नै गाह्रो छ त्यहाँ, अझै एकदम देखिरहेको छैन है। यहाँ हाम्रो सुनिल दोस्त पुरा भित्तामा पुरा टाल्दै टाल्दै भित्ताको सपोर्ट लिएर, त्यो चट्टानको सपोर्ट लिएर अगाडि चढ्दैछन्। ल जाउँ त जाउँ अगाडि सर, बिस्तारै यसरी बिस्तारै गइन्छ, तर गाह्रो चाहिँ। अरू अरू ग्रुप पनि उता भेटिसकेका छौँ हामीले, तर हाम्रो ग्रुपहरू चाहिँ पछाडि छ। म्याक्सिमम् हामी 2 4 6 जना अगाडि छौँ, हामी 14 जना भनेपछि 8 जना अझै पछाडि छौँ है। अब लगभग पुग्न लागिसक्यौँ है माथि ठ्याक्कै, यसको पछाडि ठ्याक्कै छ कि, तर अति उकालो छ यार, लास्टै लास्टै उकालो छ यो चाहिँ। नर्मली त्यो ट्रेक गइ नराख्ने मान्छेहरू हुन्छ नि, अब नर्मली ट्रेकहरू गइराख्ने, बाहिरतिर यताउता गइराख्ने मान्छेहरूको लागि त ठिकै हो, त्यस्तो अब बाटो सधैँ राम्रो हुन्छ भन्ने पनि होइन, बाटो नराम्रो पनि हुन्छ, त्यसमा हिँड्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ जानुहुन्छ खासै नराम्रो एक्सपेक्ट गर्नुभएको छैन भने चाहिँ यहाँ चाहिँ अति गाह्रो छ है, लास्टै गाह्रो छ। सही हो। ओके गाइस चाहिँ ओके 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 ठिक छ है, त्यो गर्नुपर्ने छ। ओके फाइनली गाइस चाहिँ हामी स्काई लेक पुग्नको लागि एउटा खतरनाक भनौँ न है, एउटा खतरनाक उकालो पार गर्नुपर्ने हुन्छ कि यो उकालो चाहिँ अति नै खतरनाक छ है। खतरनाक भन्नाले पनि त्यस्तो खतरनाक त नभनिहालौँ है, तर अति नै गाह्रो छ कि स्ट्रेट छ कि एकदम ठाडो उकालो छ, त्यस्तो प्रोपर बाटो पनि छैन। जस त्यो उकालो चाहिँ बल्ल सक्यो कि हाम्रो कटेर सक्यो कि। अझ केटाहरू तल आउँदैछन् अनि हाम्रो दुईजना हाम्रो टेकेन्द्र भाइ र हाम्रो सुनिल ब्रदर चाहिँ अगाडि गइसकेको छ होइन। हेरौँ है, उयो के हो हिमाल मात्रै देख्छ त यार, के सही है। उता टेकेन्द्र भाइ उता चाहिँ आमामा ले यस्तो बवाल देख्छ है, हिमाल मात्रै देखिरहेको छ। अब हेरौँ है, यसको पछाडि चाहिँ ठ्याक्कै ठ्याक्कै चाहिँ छैन होला जस्तो केटा अघि केटाको कुरा सुने अनुसार चाहिँ यसको पछाडि चाहिँ ठ्याक्कै छैन। यहाँदेखि लगभग 5 मिनट जति हिँड्यो भने अनि हामी ओइ के हो आकाशताल पुग्छ होला नि, यता हिउँै हिउँ छ त, ले हिउँकै हिउँको बाटोमा, हिउँै हिउँको बाटोमा जानुपर्ने अवस्था आइसकेको छ हामीलाई, होइन र? यहाँ ओए जे होस् उकालो चाहिँ कट्यो, अब पुग्यो भने नपुग्ने, उकालो चाहिँ कट्यो भयो, हामी त्यसमै खुसी छौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ छैन उकालो, प्लेन छ। सही हो। Oh my god, what a view guys, what a view. ओए यहाँबाट देखिन्छ होला है आकाशे ताल, यो पछाडि ठ्याक्कै देखिरहेको छैन, सँगै हिँड्नुपर्ने हुन्छ है। ल सही हो। म कुदेर जान्छु है। ओए welcome to Sky Lake guys, welcome to Sky Lake. कस्तो बोल्नु पनि गाह्रो भइरहेको छ। दुइटा ताल त्यहीँ छ है, दुधकुण्ड थियो होला, स्काई लेक। सही हो। सो गाइज अब चाहिँ यहाँ ठ्याक्कै हामी तालमा बसिरहेछौँ होइन। अब यहाँ तालमा अति नै जाडो छ, जाडो छ, लास्टै जाडो छ। जस पन्जा सन्जा लगाइरहेको छौँ। अनि आधी केटा अझ आउँदैछ, तिनीहरू चाहिँ आउनु हल्का टाइम लाग्छ। यहाँ हामी फोटोसोटो खिच्दैछौँ होइन।
लागि चाहिँ ड्रोन सट है। 1 2 3 गो। Welcome यार।
Welcome back.
ऊ भाइ चाहिँ खतरा हिँड्न सक्ने मान्छे, तर पछाडि बस्ने मान्छे कि हिँड्न नसकेर फेरि पछाडि होइन, यो चाहिँ फेरि हिँड्न सक्छ त्यही भएर नि बसेर आएको। पुस गरेर चाहिँ अहिले चाहिँ फेरि हामी अगाडि गइसकेको देखेर यो फेरि यहीँनिर हेरिसकेर फर्किन्छ नि, गाह्रो हुन्छ नि तिन दिन छोडेर अगाडि आइसक्यो।
म चाहिँ तान्ने अनि सर चाहिँ पुस गर्ने, पुस एन्ड पुल।
सही। अनि कस्तो भयो के कस्तो भयो भनौँ न। ओके गाई चाहिँ अब यहाँ हामी चाहिँ हल्का फुल्का यहाँ रमाइलो गऱ्यौँ यताउता होइन। जस फोटोसोटो खिच्यौँ यहाँ तालसाल हेऱ्यौँ होइन। अब छिटो नै फर्किनुपर्छ किनकि फेरि हामी तल हाम्रो गाडी भएको ठाउँसम्म पनि हिँडेर जानुपर्छ, त्यहाँदेखि 1 घन्टा जति लाग्छ होला।
लास्ट च्यालेन्ज त भयो यहाँ आउनुलाई त दाइ। यहाँ आउनुलाई त लास्ट च्यालेन्ज छ दाइ यार।
कस्तो छ, गाह्रो छ है यहाँ आउन?
आमा उस्तै मुझे नयाँ हुन्छ, आइपुग्छ यार।
हो, तर यो स्काई लेक नाम राखेको ठिकै लाग्यो। सुरुमा आउँदाखेरि त स्काई नै जान्ला जस्तो लाग्छ है त्यहाँ टुप्पोबाट हेर्दाखेरि क्या, तर गाह्रो चाहिँ गाह्रो अति गाह्रो छ, गाह्रो चाहिँ गाह्रो छ।
च्यालेन्ज छ नि दाइ, अति च्यालेन्ज छ यार यहाँ।